हिरालाल भुजेलजी, स्वागत छ यहाँलाई, नमस्कार।
हस्, नमस्कार, धन्यवाद हजुर।
कलाकारको विषय एकजना एलिना चौहान जो गायिका हुनुहुन्छ, उहाँको विषयले यतिखेर भनौँ न राष्ट्रिय स्तरमै एउटा चर्चाको विषय बनेको छ।
हजुर।
प्रधानमन्त्री समेतले साहसी छोरी भन्नुभएको छ होइन। उहाँलाई व्यक्तिगत विषयलाई लिएर आरोप प्रत्यारोप गर्ने व्यक्तिहरूप्रति उहाँले चाहिँ साइबर ब्युरोमा गएर उजुरी नै हाल्नु भएको छ। यो विषय जानकारी छ तपाईँलाई?
यो अब हजुरबाट पनि जानकारी पाइयो होइन, त्यो मान्छेहरू जेल परेको नि थाहा पाइयो, व्यक्ति पक्राउ परे।
पक्राउ परेको, जेल परेको भन्दा पनि हिरासत पक्राउ परेको
त्यो हिरासतमा त यस्तो व्यक्तिगत जीवनमा जसले छुन्छ नि हजुर होइन। अब उहाँ त्यो जुन यो बिहेको 6 महिनामै उहाँको डिभोर्स भयो भन्ने कुरा आयो यहाँ है, 6-7 महिनामा त्यो डिभोर्स गर्ने त उहाँहरू दुईजनाको यसो कुरा हो कि हजुर, त्यो त कानुनी कुरा भयो होइन।
6-7 महिनाको अवधिमा।
कलाकार भनेको त राष्ट्रको
मन पर्यो बिहे गरियो, कानुनले दिएको अधिकार थियो, डिभोर्स गरियो, डिभोर्स गरियो।
पऱ्यो गरे, गल्ती के भयो त्यहाँ? त्यसै भएर प्रधानमन्त्रीसम्मले चाहिँ उहाँलाई होइन एउटा चाहिँ महान छोरी भने, साहसी छोरी भने होइन।
साहसी छोरीहरू।
तपाईँको अर्को कुरा के हो भने कलाकार भनेको के हुन्छ भनेर बुझ्नु पऱ्यो कि हजुर। त्यो उहाँहरूको घरबारमा श्रीमान पनि कतिको चाहिँ उहाँको इच्छाअनुसार कलाकारितामा अगाडि बढ्न नदिएको नि हुनसक्छ कि हजुरको, बुझ्नुभयो? त्यो डिभोर्सतिर जानै परेन, मन परेन डिभोर्स गरे, के गल्ती गरिन् त तिनले? त्यो त दुवैजना मन्जुर भएर गरेको।
त्यही त।
फेरि कलाकार त उहाँ त छन् नि त, यो देशको कलाकार त हुन् नि त, नेपाल देशको कलाकार त हुन् नि होइन। कलाकार त छँदैछ, कलाकारमा किन छुनु पर्यो? डिभोर्सको कुरा व्यक्तिगत हो।
भनेपछि जे भयो ठिक भयो। उहाँले चाहिँ अब आफू विरुद्ध बोल्ने अथवा सामाजिक सञ्जालमा लेख्नेहरू विरुद्ध उजुरी पनि हाल्नु भएको छ, उजुरी पनि हाल्नु भएको छ।
मेरो कुरा क्लियर छ हजुर सर, बिहे भनेको पछि गर्ने हो, पछिको सम्झौता हो, त्यो नाता छुट्न पनि सक्छ, टुट्न पनि सक्छ हो।
छुट्न सक्छ।
यहाँ लाखौँमा छन्
त्यो विषयलाई लिएर आम दर्शकले, जनताले चाहिँ उहाँप्रतिको सकारात्मक अथवा नकारात्मक धारणा बनाउनु हुँदैन, उहाँको व्यक्तिगत जिन्दगी हो भन्ने तपाईँको तर्क।
होइन। कलाकारले पनि सन्देशमूलक भावनामा बहेर होइन गर्छन्। त्यो आफ्नो कलाकार त छँदै हुनुहुन्छ त उहाँ, व्यक्तिगत जीवन किन छुने? उसलाई मन परेन भने जे नि भन्ने, मन परेन भनेर यो क्यामेरामा नाङ्गै बस्न सक्छ मान्छे? सक्दैन नि त। मेरो कुरा क्लियर छ होइन। त्यो हाम्रो चेलीमाथि आक्षेप लाउनु, नराम्रो वचन बोल्नु, नराम्रो कमेन्ट गर्नु त्यो गैर जिम्मेवार काम हो।
जस्तो आम दर्शकहरूको पनि केही बुझाइ छ क्या, एउटा गायिका यस्तो भनाइहरू, एउटा त हाइटमा पुगेको एउटा सेलिब्रेटी भएको मान्छे होइन, केही सकारात्मक नकारात्मक प्रतिक्रियाहरू आइहाल्छन् नि, त्यस्तालाई त पचाउन सक्नुपर्छ एउटा हाइटमा पुगेको मान्छेले भन्ने खालका दर्शकका भनाइ पनि छन्। के पचाउनु पर्ने हो
पचाउनु पर्ने होइन हजुर।
होइन?
नेता राजनीति गर्ने नेता होइन नि,
कहिलेकाहीँ तपाईँले अभिनय गर्दाखेरि त्यस्तो चित्त नबुझ्दाखेरि कसैले ढुङ्गै हान्लान्, बोतल हान्लान्, त्यस्तो हुँदाखेरि
त्यो होइन नि हजुर। त्यसलाई सुधार गर्नु भनेर होइन, उहाँलाई अगाडि पो बढाउनु पर्छ, ढुङ्गा हान्ने हो र गल्ती हुनसक्छ नि, कमी कमजोरी हुनसक्छ नि होइन। त्यसलाई सुधार गर्ने, अवसर दिने, मौका दिने त्यो पो हो त हजुर। तपाईँ पनि त कलाकार हो, तपाईँ क्यामेरामा खिच्नुहुन्छ, अहिले भर्खर क्यामेरा बन्द भयो, क्यामेरै फुटाइदिने त, त्यो त होइन होला नि। सुधार गर्नु पर्यो होइन, कमी कमजोरी औँलाइदिनु पर्यो। तर व्यक्तिगत जीवनमा अस्ति भर्खर एउटा केटासँग बिहे गरिस्, 6 महिनामा छोरिस् भने चाहिँ पैतै भन्न मिल्छ? त्यो उहाँको व्यक्तिगत कुरा हो। छोरपत्र भनेको दुईजना राजी भएपछि मात्रै हुन्छ, नभए हुँदैन नि हजुर। दुवैजना राजी खुसी भएको त्यो व्यक्तिगत जीवनमा जानै हुँदैन, आक्षेप लाउनै हुँदैन।
लाउनै हुँदैन। उहाँले उजुरी हाल्नु ठिक हो।
कलाकार भनेको एकदम सही हो। आफूलाई चित्त बुझेन भने त्यो त कानुनी कुरा हो नि हजुर।
अब जस्तो केही अब सामाजिक सञ्जालमै आएका केही कुराहरू होइन, केही दर्शकहरूले अब चित्त बुझेन भने जति समर्थक जतिलाई जम्मैलाई उजुरी हाल्दै हिँड्नु हो भने त भोलि समर्थक नै सिद्धिएलान् नि, तपाईँको त सेलिब्रेटीको लेभलै सकिएला नि भन्ने खालका कुरा पनि आम दर्शकहरूले गर्नुभएको छ।
त्यो तपाईँ यस्तो यस्तो त्यो तपाईँको कुरा विषय चाहिँ के हो भने नि, तपाईँले जब प्रस्तुति दिनुहुन्छ नि, प्रस्तुति दिइसकेपछि राम्रो र नराम्रो कुरा आउने हो।
त्यस्तो हुन्छ कि हुँदैन?
नदिने मान्छेलाई त आउँदैन नि, आउँछ त?
आउँदैन, आउँदैन।
म मञ्चमा गएर नाच्छु, म नाचेँ भने मैले राम्रो नाचेको भन्ने तपाईँको 30% भए, बुझ्नुहोस् त, राम्रो नाचेको भने चाहिँ 60% भए, यो मन परेन भन्ने चाहिँ 40% भयो भने म 60%मा जानु पर्यो, 40मा जानु भएन। 40लाई चाहिँ इगोमा लिनु पर्यो क्या, अझै राम्रो गर्छु भन्नेमा जानु पर्यो। अब यो कलाकारको पाटो भयो। अब नराम्रो भन्ने चाहिँ यो व्यक्तिगत जीवनमा आक्षेप लगाउनु, हाम्रो देशको कलाकार हुनु, हामीले उनलाई कलाकार मान्नुपर्छ, यो देशको राष्ट्रिय सम्पत्ति मान्नुपर्छ होइन। चित्त बुझेन भने अदालत जाने त उनको कुरा हो नि, साइबरमा जाने उनको कुरा हो होइन, त्यो त उनले गर्न पाउँछ नि। तपाईँलाई भोलि कसैले केही गर्यो भने
होइन, कलाकार भनेपछि त समर्थक र हेटर्स दुइटै बोकेर हिँड्नु पर्यो होइन?
त्यो दुइटालाई बोकेर हिँड्नलाई के छ थाहा छ?
पर्छ कि पर्दैन?
सुन्नुहोस् है, अर्को एउटा कुरा भन्नु पऱ्यो कि मैले तपाईँलाई अन्त गर्न भन्नुहोस् है। सिरैको फुल बहेर गयो गङ्गाको तिरैमा, यो पनि गीत। सिरको फुल बहेर गयो गङ्गाको तिरैमा, यो गीत कालजयी गीत होइन। अब अरू गीत पनि छन् यहाँ होइन, ज्योति मगर नाच्ने गीत पनि छन् नि होइन। जस्तो गीत गाए पनि कलाकार कलाकार हो, उसले कोसिस गर्यो, पहल गर्यो, अगाडि बढ्न खोज्यो, त्यसलाई अगाडि बढाउनुपर्छ। ह्यारेसमेन्ट बनाउनु हुँदैन, नराम्रो भनिदिनु हुँदैन कि हजुर। नराम्रो भन्ने, गाली गर्ने, त्यस्तो गऱ्यो भने उसलाई के हुन्छ थाहा छ? ओहो मैले गरेको त नराम्रो भएछ कि भन्ने एउटा पाटो हुन्छ। सबै कलाकार एक खालको हुँदैनन्। अर्को पाटो के हुन्छ भने नि, यसले मलाई नराम्रो भन्यो, म अझै राम्रो गर्छु भन्ने खालको एउटा पाटो रहन्छ। त्यो चाहिँ कलाकार आफैमा भर पर्ने कुरा हो।
फेरि नराम्रोलाई नराम्रो, राम्रोलाई राम्रो भन्न सक्नु पनि त एउटा राम्रो पक्ष होला नि त,
होइन नि, त्यो होइन नि, कलाकारिताको त्यो विषय लागु हुँदैन।
हुँदैन?
कलाकारितामा चाहिँ के विषय लागु हुन्छ भने कमी कमजोरी आउन दिने, यसलाई यहाँबाट सुधार गर्दै यो टपिक्सबाट चाहिँ सुधार गर्दै अगाडि बढ्नुहोस् है भनेर भन्ने कुरा हुन्छ हजुरको। त्यो चाहिँ त्यस्तो हो।
ए, कलाकारितामा जे गर्दा पनि हुन्छ।
जे गर्दा पनि भएन, तर सुधार हुने पाटो हुनु पऱ्यो क्या। सुध्रिने अवसर होइन, गीतकार सङ्गीतकार हर मान्छेहरूको चाहिँ त्यो हुन्छ।
जस्तो हाम्रो अब सांस्कृतिक कल्चरल हिसाबले हेर्ने हो भने जसले समाजमा गल्ती गर्छ नि, समाजबाट बहिष्कार गर्ने प्रचलनहरू छ होइन? तपाईँलाई थाहा छ नि त होइन?
त्यो त तपाईँ कहाँ पुग्नुपर्छ थाहा छ? जात व्यवस्थामा पुग्नुपर्छ। पहिला जात व्यवस्थामा पुग्नुपर्छ।
समाज
पहिला गल्ती गर्यो भने पनि उसको जात घटाउने त्यो चलन थियो, अहिले त्यो होइन। तपाईँले सभ्यता बुझ्नुपर्छ, सभ्यता बुझेपछि संस्कृति बुझ्नुहुन्छ, संस्कृति बुझेपछि अनि समाज बुझ्नुहुन्छ। सभ्यतै बुझ्नु पर्यो पहिला।
अब त्यो समाज त्यही छ, कलाकारिता अथवा समय चाहिँ परिवर्तन हुँदै गयो होइन?
त्यो कलाकारले नै परिवर्तन गर्ने।
समय परिवर्तन हुँदै गयो, समय विश्वव्यापी भयो होइन? अर्को देशको कुराहरू यहाँ अनुसरण गर्दै जान थाले होइन? डिभोर्स अमेरिकामा डिभोर्स अथवा म्यारिज होइन, एउटा अथवा दुईवटा अथवा तिनवटासँग सामान्य छ त्यहाँ, भने त्यो सामान्य यहाँ खोज्न थाले, जुन हाम्रो कल्चरले चाहिँ के भन्दाखेरि अलिकति बन्देज गरेको छ। त्यो कारणले चाहिँ यस्ता समस्याहरू आएका हुन् कि?
त्यो कलाकारमा भुवन केसीको चारवटा श्रीमती भए चारजना छोरपत्ता गरे है, चारजना श्रीमतीले छोरपत्ता गरे। अब के भुवन केसी कलाकारै होइन भन्ने त त्यो त मिल्दैन होला नि होइन।
कला थियो र चारवटा श्रीमतीसँग छोडपत्र गरौँ भन्नु,
कला भएरै होइन, यो कलाकारको पाटो चाहिँ अलिक छुट्टै छ कि हजुरको। तपाईँ नर्मल मान्छेको जस्तो सुन्नुहोस्, कलाकार, पत्रकार है, अझ अर्को जोड्नुहुन्छ नि, नेता पनि जोड्नुहोस्, नेताको चाहिँ बाहिर थाहा हुँदैन, कलाकार र पत्रकारको चाहिँ छिट्टो थाहा हुन्छ क्या, छिट्टो।
त्यो भन्न मिलेन।
अझ कलाकार त यस्तो कुरामा छोरपत्र गर्ने ल्याउने त्यो उनीहरूलाई छोड्छ।
छुट्छ।
भुवन केसीले चारवटा श्रीमती ल्याए होइन, चारैवटा छोरपत्र गरे होइन। त्यस्तै एबिसिडी सबैको नाम भन्नु हुँदैन, त्यो उनीहरूको व्यक्तिगत मामला हो नि होइन र। कला त फेरि अर्को एक्स्ट्रा कुरा भयो कि हजुरको, कला भनेको एक्स्ट्रा कुरा भयो। श्रीमती ल्याउने छोड्ने, श्रीमती मरी भन्ने नल्याउने त
होइन, आम दर्शकको भनाइ अब के पनि आयो भने नि, एलिना चौहानको कमेन्ट गर्दाखेरि चरित्र हत्या भयो अरे। एलिना चौहानले पनि त सामाजिक सञ्जालमा सिधै त्यो स्क्रिनसट राखेर उसको पनि चरित्र हत्या गरिन् नि। ल ठिक छ, त्यसको त्यो खुनको बदला खुन होइन, के भन्छ ढुङ्गाको बदला ढुङ्गा भयो अरे, बराबर भयो अरे, फेरि गएर उजुरी पनि हाल्नु, त्यो त एलिना चौहानले त भएको चिजलाई दुरुपयोग गरिन् नि त, अथवा गृहमन्त्रीसँग भेटेर चाहिँ कारबाही गर भनेर भन्न जानु, त्यो त शक्तिको दुरुपयोग गर्न खोजिन् नि भन्ने खालका आम दर्शकहरूले सामाजिक सञ्जालमा भन्न थालेका छन् के।
होइन। त्यो अहिलेको जमाना के हो थाहा छ? पहिलाको जमाना चाहिँ पत्थरले हान्नेलाई फुलले हान्नु भन्ने कुरा हो, बुझ्नुभयो?
राम्रो नराम्रो जस्तो पनि सहन सक्ने त्यही कलाकार हुन्छ भन्ने हो है। राम्रोलाई नि सलाम, नराम्रो भन्नेलाई डबल सलाम। किन थाहा छ? नराम्रो भन्नेलाई डबल सलाम किनकि उसले मलाई सजग बनायो, नराम्रो भन्नेले मलाई सजग बनायो, अझै म योभन्दा राम्रो गर्छु भन्ने सजग बनायो। एक खालको कलाकारले त्यसलाई चाहिँ अगाडि बढाउँछ र ऊ कलाकारै बन्छ। एक खालको चाहिँ यसले मलाई नराम्रो भन्यो अब म छोडिदिन्छु भनेर भन्ने चाहिँ ऊ नराम्रोतर्फै जान्छ, ऊ कलाकार बन्दैन। एउटा गीतले मात्रै कलाकार त बन्दैन, हजारौँ हजार गीत लेखेपछि अनि एउटा गीत चाहिँ हाइलाइटमा आउँछ क्या।
बन्दैन,
लक्ष्मीप्रसादका कविता सबै हाइलाइट छैनन् नि, होइन, एक दुईवटा छन्, तर ती कारजै छन् होइन, सबै त छैन भने बुझ्नुभयो नि।
छैन, हजारौँ हजारमा एक दुईवटा होला।
हो, त्यसै कारणले कलाकार एउटा स्वतन्त्र जीवन बिताएको हुन्छ।
जे होस्, तपाईँको भनाइ चाहिँ कलाकारिताको यात्रा एउटा सफल आम दर्शकलाई चित्त बुझाउने अथवा मन छुने कलाकारिता देखाउनु अथवा गायन प्रस्तुत गर्नु, त्यो कलाकारिता उहाँको सफल कलाकारिता अन्तर्गत पर्दछ। तर जति उहाँ सफल हुनुहोस् अथवा असफल हुनुहोस्, उहाँ राम्रो हुनुहोस् नराम्रो हुनुहोस्, कलाकारिता आफ्नो ठाउँमा छ। तर व्यक्तिगत जीवनसँग छोएर चाहिँ कुनै पनि कुराहरू उहाँको कलाकारितासँग जोड्न मिल्दैन भन्ने तपाईँको तर्क यही होइन त?
अब म तपाईँलाई एउटा तपाईँलाई क्यामेरामा हालिहाल्नुहोस्, सुन्नुहोस्
हो कि होइन त्यो भन्नु न पहिला, हो कि होइन? एन्सरै दिनु भएन पहिला, अब म तपाईँलाई भन्नुहुन्छ।
ल ल के भन्नुहोस् त फेरि एकचोटि।
व्यक्तिगत जीवन र कलाकारिता सँगै जोड्न मिल्दैन, मिल्दैन होइन?
होइन, मिल्दैन। कलाकार मेरो हो, कलाकार हजुरको हो, कलाकार भनेको आम नेपाली पिपुल्सको।
उहाँको व्यक्तिगत जीवनमा जेसुकै भए पनि यो कलाकारितामा ल्याएर छोडेर उहाँलाई
कलाकार भनेपछि जे पाइ त्यही गर्नु पनि पाइएन नि फेरि,
बदनाम गर्न मिलेन।
जे पनि गर्यो भने त पाइएन नि त फेरि।
जे पनि भनेको कस्ता कुरा पर्छन्। अब उहाँलाई सबै छुट छ भन्नुभयो होइन तपाईँले अघि?
छुट केमा थाहा छ?
विवाह गर्न, डिभोर्स गर्न, अर्की ल्याउन, चारवटीसम्म ल्याउन छुट छ भने होइन त अघि?
कलाकारलाई छ किन थाहा छ?
त्यो
त्यो किन हुँदो रहेछ थाहा छ? अरूलाई कानुन लाग्थ्यो, कानुन कलाकारलाई पनि लाग्छ होइन। यहाँ अस्ति भर्खरकै यहाँ कुराहरू आयो नि, नयाँ नयाँ कलाकारहरू, अहिलेको टेक्नोलोजीले बनाएको कलाकारहरू जुन छन् नि, टेक्नोलोजीले कलाकार बनाइरहेको छ क्या अहिले हजुरको। पहिलाको गीतमा रस छ, अब अहिलेका मान्छेहरू धर्म पनि छ, धर्म पनि छ पहिला, थाहा छ? उनीहरूले त्यो सारेगम पदनिसालाई
पहिला गीतमा रस छ, अहिलेको गीतमा एस छ।
ऐस आरम, अब घर कोठामा लेखेका गीत लोकगीतको स्रष्टा हुँदैन, त्यसलाई सङ्कलक भनिन्छ लोकगीतकोलाई। तर आधुनिक गीतहरू अरू चिजमा चाहिँ सङ्कलक हुँदैन, स्रष्टा भनिन्छ होइन। अब गाउने मान्छे कलाकारले कसरी गाउँछ, कसरी प्रस्तुति दिन्छ त्यसलाई पो हेर्ने हो।
लोकगीत चाहिँ जसको
कहाँ छोरपत्ता गऱ्यो, कहाँ बिहे गर्यो होइन, कस्ता कोसा नारेर हिँड्यो भन्ने कलाकारलाई त्यसो भयो भने त ऊ त कलाकारै बन्न सक्दैन, सक्छ त? जतिखेर पनि श्रीमान पछि पछि हिँड्यो होइन, अनि त्यो कलाकार बन्ने श्रीमान भए पनि श्रीमती भए पनि ऊ धेरै मेहनती, धेरै पौरखी, धेरै मेहनतपछि मात्रै कलाकार बन्छ क्या हजुर। कोही चाहिँ अब सुरुमै अब ईश्वरीय वरदानै लिएर आएको हुन्छ, गला अचम्म राम्रो हुन्छ होइन, तर कोहीको चाहिँ हुँदैन होइन। म चाहिँ चाहेर पनि गर्न सक्दिनँ, गला मात्रै भएर हुँदैन के, गला सँगसँगै कला पनि हुनुपर्छ। तपाईँको लालबहादुर शास्त्री भन्ने मान्छे थिए एकजना, ऊ गीत गाउँदै मै त कालो, सुन्नु न
होइन, एउटा थोरै, एउटा म थोरै जोडेँ तपाईँलाई। जस्तो यो हकमा, यो अहिलेको विवादमा जोडिएकी अर्की कलाकार हुन्, समीक्षा अधिकारी पनि हुन् होइन। उनको केही समय अगाडि ठुलो विवाद आयो, त्यो त्यत्रो ठुलो विवाद आउँदा पनि उहाँ चुप लागेर बस्नुभयो, चुप लागेर बस्नुभयो र यतिखेर त्यो चुप लागेकै भरमा आम दर्शकको मन जित्नुभयो होइन। र यतिखेर समीक्षा अधिकारीलाई मन नपराउने र उहाँको गीत नसुन्ने धेरै कमै मात्र होलान्। केही पात्रहरू छन्, अहिले पनि छन्, जसले चाहिँ उहाँलाई चाहिँ विरोध गरिरहेका छन्, के भन्छन् के भन्छन् सामाजिक सञ्जालमा त्यो गालीहरू अहिले पनि केही व्यक्तिहरूले गरिरहेका छन्। तर ती त्यत्रो पचारा आएको एउटा कलाकार होइन, अहिले आएर केही व्यक्तिले त्यतिखेर सबै 100%ले गाली गर्दा पनि उहाँ सहन सक्ने क्षमताको हुनुहुन्थ्यो। अहिले केही व्यक्तिले सामाजिक सञ्जालमा गाली गर्दा पनि उहाँ सहन नसकेर उहाँले चाहिँ ती दर्शकलाई गाली गर्न थाल्नुभयो। किन होला?
सर सबैमा ईश्वरीय then हुँदैन। मैले जो सहन शक्ति हुन्छ नि, सहन शक्ति भएका मान्छेहरू सबै कलाकार एउटै थिमको छैन क्या।
सबै कलाकार एउटै थिमको छैन, तपाईँको मन अर्कै छ, उहाँको मन अर्कै छ, उहाँको मन अर्कै छ। उहाँले सहन सक्नु भएन गर्नुभयो, कानुनी पाटो रह्यो, उहाँले सहन सक्नु। तपाईँ अन्जु पन्तको नाम सुन्नुहुन्छ, ल सहन सक्नु भएन, त्यो उहाँको चाहिँ आफ्नो व्यक्तिगत जीवनको कुरा भयो कि हजुर।
समुन्जेल सहनुभयो, अहिले सहनु भएन।
सहन सक्नु भएन कानुनी उपचार खोज्नुभयो।
हामी कलाकार चाहिँ गाली खानकै लागि जन्मेका हौँ त भन्ने खालका कुरा पनि उहाँहरूका आए।
कलाकारले म चाहिँ के भन्छु भने नि हजुर, गाली पनि खाइन्छ, ताली पनि खाइन्छ। ताली खाने मात्रै कलाकार हुँदैन, गाली खाने पनि कलाकार हुन्छ क्या। अन्जु पन्तको नाम सुन्नुहुन्छ तपाईँ? अहिले सुन्नुभएको छ? सुन्नुभएको छ?
सुनेको छु, चर्चित नाम नै हो उहाँको।
पहिला हो नि, अहिले त होइन नि। अहिले हो त? छ त अहिले नाम सुन्नुहुन्छ?
अहिले छैन।
अहिलेको कलाकार भनेको फुत्त आउँछन्, कतिखेर जान्छन् थाहै हुँदैन। पहिलाका कलाकार तपाईँ गौरी मल्लको अहिलेसम्म नाम लिँदैछु म, होइन? नारायण गोपाल कहिले मर्छन्, नातिकाजी कहिले मर्छन्, शर्मिला मल्ल कहिले मर्छिन्, कारजै छन्। तारादेवी कहिले मर्छिन्, कारजै छन्। अरुण लामा कहिले मर्छिन्, पारिजात भन्ने थाहा छ नि, उनीहरू कहिले मर्छन्, होइन? कारजै हो। यस्तो हुनु पर्यो कलाकार भनेको। कलाकार भनेको चाहिँ यस्तो हुनु पर्यो।
ल, अब एलिना चौहान र समीक्षा अधिकारीको विवाद जुन विषयमा आएको छ, उहाँ अन्तिममा छौँ हामी होइन, के भन्नुहुन्छ दुई शब्दमा उहाँहरूलाई?
उहाँहरूलाई चाहिँ मेरो चाहिँ साँच्चै कलाकार बन्ने हो भने धैर्य गर्न सिक्नुहोस्, धैर्य गर्न सिक्नु पर्यो, बुझ्नुभयो? जसले धैर्य गर्छ त्यो असल कलाकार बन्छ, जसले धैर्यको बाँध फुटाउँछ त्यो सफल मात्रै हुन्छ, ऊ असल हुँदैन।
असल हुँदैन।
यसो हुँदा असल कलाकार बन्नलाई धैर्य गर्नुपर्छ, मेहनत गर्नुपर्छ, परिश्रम गर्नुपर्छ, बुझ्नुभयो? कलाकार त्यसै कलाकार बनिँदैन। अहिलेको कलाकारहरूले पनि कमर्सियलमा
एउटा इक्जाम्पल मैले थोरै जोडिहालेँ, राजेश हमाल होइन, महानायक भनेर भन्छन्, त्यो महानायक पदवीको लागि पनि निकै विवाद भयो, धेरैले टिप्पणी गरे, के को महानायक, कस्तो महानायक, हुँदै हुँदैन भनेर केही चर्चित व्यक्तिहरूले पनि भने होइन। तर राजेश हमालले त्यो महानायक पदवीको लागि कहिल्यै बोल्नु भएन के, म हो पनि भन्नु भएन, होइन पनि भन्नु भएन। अन्तत त्यो महानायक उहाँ नबोलेकै भरमा स्थापित भयो राजेश हमालको हकमा
अब राजेश हमालको बारेमा म सोधौँ है,
होइन। र कहिलेकाहीँ चाहिँ के भन्दा नबोल्दा पनि जितिँदो रहेछ भन्ने इक्जाम्पल पनि हो राजेश हमाल क्या।
यो भुवन केसीभन्दा अलिक पछि पछि आएको राजेश हमाल, श्रीकृष्ण होइन पछि हो, भुवन केसी पहिल्यै छन् क्या।
पछि आएको कि अगाडि आएको हौ
भुवन केसी चाहिँ हो भने हो, तपाईँ पत्याउनुहोस् न मैले भनेको कुरा।
होइन होला।
तपाईँको राजेश हमाल एउटा राजदूतको छोरो, इङ्ग्लिस विषयमा पिएचडी गरेको राजेश हमाल, बुझ्नुभयो? उहाँ रानीबारीमा घर जग्गा भएको मान्छे, प्रशस्ति धनी भएको छोरो को राजेश हमाल। अब उहाँको कुरा के हो थाहा छ? उहाँ एकदमै मिहिनेत गरे हो। उहाँलाई नाच्न जानेन भनेर पनि धेरै मान्छेले है त्यो गाली गरे, तर उहाँ आफ्नो जुन कलाकारिता पेसा जुन छ नि, गाली गऱ्यो भने उहाँले छोडेन। नाच्न जानेन नि भने, नाच्न नजान्ने हिरो भनेर अहिले भन्छन् राजेश हमाललाई, होइन? तर उहाँले कहिले पनि कहिले पनि तपाईँको नराम्रो कसैलाई भन्नु भएन। उहाँ तपाईँको उहाँको जग्गा जमिनमा हो सफल पनि हो।
त्यही धैर्यताले गर्दा उहाँ सफल पनि हुनुभयो नि होइन,
नाच्न नजान्ने हिरो भने फेरि यही जनमानसले उहाँलाई चाहिँ तपाईँको हिरो बनाइदियो। यही जनमानसले नाच्न नजान्ने हिरो पनि भन्थ्यो, होइन?
तर हिरो बनाइदियो, महानायक बनाइदियो।
तर यही जनताले उहाँलाई महानायक बनायो।
त्यही भएर धैर्यता सधैँ आवश्यक पर्यो।
धैर्यता हो, कलाकारमा धैर्यता आवश्यकता पर्छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँले समय दिनुभएकोमा, अवसर दिनुभएकोमा आभार व्यक्त गर्दै धेरैमा आउनुभयो, धेरै खुसी लाग्यो। हस्, धन्यवाद।